खाइसकेपछि मात्रै हो यिनीहरूलाई। आगो नाश भयो, अब भात पकाउँछु म, भात। कुन चामल चलाउँछ को निलै चारी जेल रुँदै रुँदै बेसी मिलाइमा।
सुन्जेल केटोको चलाइदिउँ भनेर क्या यहाँ।
मारा से मारा जोगी मारा। दिन त खत्तम थियो नि हौ।
म नयाँ तोलौँ।
दाजु तपाईँ तान्नु न।
अनि के गर्छस्? अनि के गर्छस्?
म भेडा सेक्नु जान्छु होला।
आज चाहिँ निकालिन्छ।
कसम धेरै पछाडि खानु पाएको है। कसरी बसौँ जिन्दगीमा। काडक्स। टाढा भए अनि यसरी फोहोर बस्छ भनेको हेमदालाई हुन्छ भन।
खै त अनि ड्रम यता फ्याँकिदियो त। ड्रम म जान्छु है।
म सक्दो के हो हेमदाई त?
यो भाती गोलै हो।
अस्तिको। कति पकाउनु हो हेमदाई? एक पटक पकाइदिउँ।
अन्त।
आगो नहुँदा पनि नहुने, हुँदा पनि नहुने। यहीँ त धुनु अप्ठ्यारो हुन्थेछ नि यार। यहीँ धुनु त अप्ठ्यारो हुन्थेछ। बोटकोमा धुनु पर्दैछ हौ, अप्ठ्यारो। तिम्रो माया पानी सकिएको त खेल खेल्नु नि। होइन, अनि यसलाई यस्तो राप जति तान्नु पर्यो। भात त के गरौँ भने
पानी जाने कान्छ।
जम्बुमा भरेर जानु पर्यो।
जम्बु पेप्सी पनि लाने?
होइन, छोड्ने पेप्सीमा हालेर यो।
ल यो।
उनी त अस्ति घाँस काटेकोतिर थियो त टन्नै। टन्नै। एक भार त आउँछ, ल्याउनु न ल्याउँछु।
अब एकछिन बस कान्छ। किन भन्न? भात उचाल्ने पनि भइगयो।
ए। जे भए पनि ढिलो पाराले यत्रो माथि माथि छ।
त्यति बेला त हल्लाउनु सकिन्छ। आयो, आयो। कहाँ थिएछ कान्छी?
पारमा मजा छ। कता लाग्यो भेडा?
कान्छा।
एकछिन पक।
लाउनु कान्छी।
बोकियो झोला हिँडियो होला।
पानी त यहाँ त कति चाहियो चाहियो होइन कान्छा? आज छिटो खेपेर आएछ त।
कहाँ जाने अरे छेक्ने? कहाँ जाने अरे छेक्नु?
पर टाढामा जानु अरे।
को को?
पटक पटक। चुरी चुरी। टन्नै पठाइछ अब।
त्यसो भन्दै थियो।
अब हेम दाजुकोतिर जानु पर्यो।
2-3 दिन त आएन रहेछ। के हो रहा है? त्यो हल्लिँदैछ नि।
मालिस।
कतिखेर बसाउनु भएको त नि?
मैले पानी ल्याउनु जाने भने अलिकति।
पहिलामा पाकेको निस्केर। मलाई पनि राम्रै।
के के चलाउनु पर्छ, के के लाग्छ है?
छिसी छिसी।
भएको छैन यो। चुक्टी।
ए ए, त्यो हल्ला एकछिन यसो गरौँ गरौँ गरेर अलग्गै निकाल्न। अब हल्ला गई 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 गई।
ने। म त त्यो पुरो जान्दैन रहेछ। मलाई दुइटै कसम पुरो अघिदेखि होला एकैछिनमा हो। दामी भएछ आजको यो नि।
यस्तै नबिग्रेको घिउ यसरी चिल्लो हुन्छ टक टक। त्यहाँ होला उस्तो जस्तो लाग्यो, तर त्यहाँ घिउ परेन, त्यो घिउ थोरै छ।
हाम्रो आलु चाहिँ छैन रहेछ।
हाम्रा बाहुनले सकेन त के।
लाउ त पानी।
ल्याउनुहोस् भन्नु न।
खरानी भनेर खरानी।
चल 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 ल।
भर्खर बाँच्ने गरेको भाले।
ओइ आ भन्दै गरेको।
अब घिउ लगाइयो डिब्बा।
हजुर देवा।
कता लाग्यो?
उता उद्धो के भन्छन्, के पर्यो?
लेडे। गोठदेखि उता।
बैशाखे।
उद्धो।
त्यो उसको पञ्चको गोठतिर क्या बैशाखेपट्टि लगाएछ।
को कोले लगाएको?
घरमा क्या ऊ मान्छे त हुँदैन नि त, घरमा के गर्छ त्यो?
भोलि चाहिँ जान्छ होला ऊ छेक्नु।
एक डिब्बा बनाऊ भने कहिले नहुने भयो त।
एकचोटिमा?
होइन नि, झर्ने बेली नि।
टाढोको। ए आलु त नपकाऊ हो।
धुँदैन क्या गर्नुपर्छ त बुढो?
मै पाएपछि हात पुछ्नु है। सबै हातै हातै मह कारो उसले हात चाटो भने जस्तै हुन्छ।
सिकाइ।
म पनि त हो। बस्नु अरे।
भयो धेरै नल खोर्सानी हराइ पर्यो।
यो नानीले दुई तिनवटा नानी
मैले त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन।
ए भेट्छु होला।
भाइ यसो के अरे बहिलिएको के को लागि होला?
छान्नु पर्छ यो खोर्सानी त।
काटेर कहाँ चाहिँ जानु त?
हो
नाच्दिनु नि भने न त, नाच्दिनु भन्नु पर्दैन। अनि I am sorry, तिमी त रहेछौ हो यस्तो।
कहाँ मसिनो पो खोर्सानी टक्कर
खोइ
खोर्सानी हो
त्यो नचलाउनु है मेरो खोर्सानी।
तिमीले ए अभिलाषहरूको गाई झरो।
र त्यहाँ झऱ्यो बाङ्गा भन्छ हिलासे हो पा। यहीँ सुत्यो कि गोठमा गएको?
हजुर यहीँ सुतेको।
ए
यहीँ सुतेछ नि बिहान।
ए ओ पाङ्गा चाहिँ ओ कान्छिङ बोक्छङ।
ल लफा मुयाङको अनि
ऊ खोर्सानी भुइँमा
ए
कसो गर्छ रे?
तर 4 नम्बरकोहरू चाहिँ हतपत फेरि उता जाँदैन।
जाँदैन।
यो चाहिँ एउटा
छोरी नै हुनु पर्यो नि त, त्यो नि भयो नि त्यो
सुम्देतिर उसँग किरानीसँग
धेरै तरुण हेरेर खर।
क्याचुले क्याचुले के
चत्तुबिरे
लिमखान भयो भने
लेम्बा
खोइ
त जम्मा पल्टियो भने सबैलाई त भ्याउँछ।
अनि हामी चाहिँ पछाडि फेरि बस्ने, किराने म अनि एकजना जोभा पनि पछाडि।
खोज न।
बुढो यता त नेक्स्टले गर्नु नि।
तर त हामीभन्दा केही मात्रै त भाइ हो।
छोरो छोरो छोरो
4 वर्ष जतिको हाम्रो सिरियाङ जस्तो हो।
भतिजाहरू
थाप्नै जान्दैनौ तिमीले। त्यहाँ राख, त्यहाँ राख अघिकोमै
अन्त मैले जान्दिनँ भनेर यसरी गर्छु भनेको।
छोडिदेऊ। हिँडाइदेऊ दिनभरि आज।
होइन बुढो। यहाँ हात उक्रा गर्न छ।
यो कराई पखालिदेऊ है। अनि
खोज्नु गएको भेटे पो
भेडा हामीले नखोजेको होइन क्या साथी, खोजेर खोजेर अब चाहिँ काबु भएर छोडिदिएको।
जाँदा रात पर्छ फेरि
कान्छा मान्यो त्यस्तो हुन्छ कि
भर नि
यसो
कसम त्यहाँ चाहिँ त्यति
खाने हो।
पेल्लेले नाति नतिना बुढा बुढी अब भारी
गुनाराज
हाम्रो पड्काउने सकिएको अहिले बल्छ हेर कसम त चाना त म त डर लाग्छ पुरै।
बाहिर
र चाहना चाहिँ भुइँभरि अहिले चाहना चाहिँ त्यहाँ चाहिँ दाल लाउनु अब
छैन उठ्दैन। दाल खाएको होला नि।
ए 2 जना 3 जना 4 जना कामी टोलमा उमेशेको बुढी
भाँगेको चाम्लुङ्गेको छोरी छ अनि ठुलोमाको छोरीहरू छ।
रेम्चिममा उसले
दाल होला नि त।
के लगाएको त कालो न कालो
ईश्वर आउने जतकै भन मै आउँदा पै भन।
अरू भाइ आउँदा जेसुकै भन
त जिन्दगीको बाजे मलाई
पुग्दैन कान्छा, त्यसले त माथि ट्याममै हाल्नुपर्छ त्यो
आइया पो हुँदैन त यता ऊ चलाएर ऊ
आयो त आइपुग्यो।
के भन्ने
आज कुखुरा फुकाएको छैन।
छैन क्या
आज छैन।
मान्छेले भन्नु खोजेको त्यो हल लाउनु
नभन न,
छोप्ने पनि ए थाहा ढिलो
एल्ला
ए फेरि ऊ जस्तो हुन्छ के अरे
पनि चर्को नखाने। एक दिन त भान्से बनाएर अर्को चाहिँ लगाइदिएछ भने नि त आज चर्को
बलेको भेडाको थाहा पठाएको चिसो लाग्छ जाऊ भनेर। ल ल
यस्तो पापहरू
बिहानदेखि दुखेको बिहानदेखि दुखेको
ल
उता बिहे
के पो भन्दैछ, के पो भन्दैछ नि काका?
भैँसी त उता जलजलेपट्टि गएको छ, उताबाट झरेको
ए
या गनायो नि त कसम आजको यहाँ राख्नु होला सबै ठिक बोकेर
तेरो मालुम छैन।
यहाँ बस्छ अप्ठ्यारो
केटोलाई पनि अघि नै के अरे भोक लागेको रहेछ कि
ल अलिकति
घालफोल बनाएर अनि ल है ज्वाइँ नानी
मैले
सासूले।
अब पापी त घिउ भएपछि चिप्लो हुन्छ नि,
ज्वाइँले चाहिँ छोडेछ लगेको।
छोड्यो नि अब।
अब उता उठ्यो चम्ची त।
त्रिवेणीमा बसौँ भने यहाँदेखि लु जाउँ, अब त पैसै सिद्धियो भनेर मेरो अन्त मैले भने त्यहाँदेखि यता यावासी
लाउन
एउटा एउटै, अब दुईवटा तिनवटा कसैले कसैले
कतिजना? चारजना
बिहान गइयो।
लिम्सुका
सिधा बनाना अब तेरो चुल्हा के हो,
ए 10 बजीतिर गएको होला,
अलिकति लगाइदिनु पर्यो।
ल तपाईँ
3 बजी पुगेको छु नि।
यहाँ केटाहरूको ग्रुपले
टेन्टाले
ए
उता तिहार नै मनाउँदैन 7 दिन।
हो
हाम्रो चाहिँ दसैँ बरु 7-7 दिन है।
होइन, तिहारमा चाहिँ 3 नम्बरमा खोटाङमा एकादशीसम्म फुल
कुकुरलाई चाहिँ यहाँ थालो लगाएर रिले भने लागेन नै थपौँला।
र त ए
कान्छ हजुर भात बनाएछ।
अलिक त्यति अरे दाजु।
यहाँदेखि जाँदा त तल भोक लाग्छ।
यो चाहिँ घिउ ठिक खराएछ है।
सानो टुक्रो पनि हरायो कान्छी, टुक्रे
उची सानो ल म्यान
बस
यसलाई दामी।
सिप्पा धोबे चाहिँ जुवाब रहेछ है।
हजुर
छ यस्तै अलि मोटो। अब हलिसी चेस्मेको उसको नाममा जुरेछ अनि बिहाबारी गर्यो, त्यस्तो हुन्छ।
लेखन त
लेखन त लेखेको कुरा सर्पा कुटाइ गरे क्या, जुवाब चाहिँ गर्छ, सहनुपर्छ। कुटेको दिन चाहिँ सर्पा कुटाइ गर्छ। हो साह्रो देख्ने दाउरो। तिमी चाहिँ के गर्छ साइला? घाँस त यो त उँधो भस्मे डाँडा भन्छ नि गोकुलेमा त्यो।
बालु बस्ने
भएको खोक्चाङका खारीमा
म त भोकाइ
तातो बनाएर खान्छु।
दाजु
उसकोबाट ल्याउ न, के अरे गिरिराज लिएर खाँदा भइगयो त।
ल है तपाईँलाई
म यहाँ पानी
कसकोमा
ए एकछिन ठान्दी बेउ खाउने।
काइलाकोमा सबैलाई भएको छ त।
ए पानी भातमा बस्लाई मुनिको फोहोर आउँछ।
फुलान्दैको बगान थियो
लाट्टा हो कि वा
लालेको बाउ
ल्याऊ घाँस पनि काट्यो।
जिन्दगीमा
तपाईँहरू सुत्नु, म त जान्छु।
कान्छी मालु गोट्दैछ तेर्छ उता गनासैको गोठ
दिल्पा
थोडा भात
छिर्छ स्वाट्टै ओह्रालो। 9वटा बाछा गाई मध्ये 4वटा भैँसी
अलिकति
कहिले हेजा
अघि
झर्दै गरेको तल
ल्याउ न।
अझै भट्टराई
ल ठिक गरेँ म्याडम।
मालिकहरू पनि आएन। यहाँको दुध पनि छ,
तताइदिएको नि
मेरो तताएकै छैन।
किन?
नतताएको हो, साथी आउँछ कि भनेर।
म त भरे तातो
दाजु
भयो मलाई भयो।
खानु नै
पाउँदैन हो।
भयो।
तेरीमा छेक्ने नि होइन।
म त गामदाङ गुम्लुङ हानिदिने हो।
मचिलो मको देवीका मानिन दिपेशा मानिनको दिदी यो पनि थाल धुवामा देखि भन्थ्यो। ल म
एक्स्ट्रा छ नि खाजु।
कता आउनु?
लाबर पनि बैदाङ्गीमै छोडिरहेको थियो। जिना मलाई भुजा हाल्दै हो।